चाहिँ के छ भने जहाँ चाहिँ सरकार उपस्थित नभई नहुने सेक्टर बाहेक अरू सेक्टरमा सरकार उपस्थित भएर हुँदैन। यो चाहिँ संसारभरिको अनुभवबाट हामीले त्यो निष्कर्ष निस्किसकेको छ भने फेरि त्यही कुरो दोहोऱ्याएर हाम्रो सीमित साधन स्रोतलाई अब यो चाहिँ के छ भनेदेखि घाटा तिर्नलाई राखिरहने, घाटा तिरिरहने। हामी 46 सालमा अब 12 अरबको हाम्रो चाहिँ कति राजस्व, 1 अरबभन्दा बढी त त्यो संस्थानहरूको घाटाको तिर्नुपर्ने भनेपछि त्यसलाई चाहिँ घटाउँदै ल्याएको। अब अहिले फेरि त्यस्तै चाहिँ हाम्रो चाहिँ अनावश्यक संरचनाहरूलाई त्यो तिर्दा तिर्दा अनि त्यो चाहिँ समाजवाद भयो। अब अनावश्यक संरचना राखेर घाटामा पैसा लगाउनु पर्यो भनेदेखि अनिखेर जुन सेक्टरमा हामीले जनताको आवश्यकता छ, खानेपानीको आवश्यकता।